सम्पूर्णमा हार्दिक आभार अनि सांस्कृतिक अभिवादन भन्न चाहे मेरा सोसल प्लेटफर्ममा जोडित भएका सम्पूर्ण प्रियजनहरूमा, शुभचिन्तक साथीहरूमा। र यति बेला म छु गाडीभित्र। उखानमा छ नि, कुरो सुन्नु बुढोको आगो ताप्नु बुढाको भने जस्तै उमेरले 4 कोरी 4.5 कोरी भनौँ, 4 दशक नाघेर 45को हाराहारीमा हिँडिराख्नुभएका मेरा उमेरले आदरणीय र मेरो मनको मान्छे, प्रिय मान्छे, मेरो भान्जा, मेरो सम्बन्धी, मेरो भान्जा हुनुहुन्छ। उहाँलाई मैले मेरो भिडियोमा स्वागत गरेँ। भान्जा, स्वागत छ।
नमस्कार, म चाहिँ भवेन्द्र राज आङदेम्बी। हाल मेरो घर झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 3 धुम्से भन्ने स्थानमा पर्दछ।
झापा जिल्लाको त भान्जालाई मैले थोरै कुरा राखेँ, थोरै कुरा सोधेँ है त। भनौँ न हामी आज समाजको बारेमा, समाज कतातिर दौडिँदैछ, हाम्रो समाज देशको अवस्था के छ, कसो छ, किन भन्दाखेरि तपाईँ अब 45 वर्ष पुग्नुभयो होइन, जीवनलाई पनि धेरै तरिकाले अनुभव गरिसक्नु भएको छ।
हजुर
जीवनमा उतार चढाव पनि धेरै आयो होला होइन, तिता मिठा कुराहरू भए, त्यो कुरालाई अनुभव गर्दै होइन यहाँसम्म आइसक्नुभयो। अझै छ, निरन्तरता छ, सङ्घर्ष जारी छ, चलिरहेको छ होइन त।
हजुर, चलिरहेको छ।
भनौँ न भन्दा यति बेला नि के छ भन्दाखेरि नेपाली समाजमा नेपालको अवस्था के हुँदैछ, नेपाल त एउटा राम्रो राम्रो युवाहरू उत्पादन गर्ने ठाउँ, उत्पादन गर्ने एउटा देश भइसक्यो होइन। जब ऊ 18-19को बलिलो एकदमै फ्रेस जवान हुन्छ, तब अर्काको देश पठाइहाल्ने मजदुरी गर्न, गुलाम गर्नको लागि। र अहिले त्यो खालको टिनेजरमा पनि, समाजमा पनि त्यो खालको यो के भन्ने यसलाई, त्यो खालको चिन्ता, त्यो खालको सोच हाबी भइरहेको छ क्या। 12 पढ्ने बित्तिकै विदेश गइहाल्ने, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ
यो भनेपछि एउटा अब पोलिटिकल स्थितिमा जुन माथिल्लो तहमा पुग्नु भएको छ, उहाँहरूले चाहिँ एउटा राम्रो तरिकाले म्यानेजमेन्ट गर्न नजानेको, म्यानेजमेन्ट गर्न नजानेको कारणले गर्दाखेरि अहिले यो विकृति र विसङ्गति देशमा चाहिँ व्याप्त रूपमा छाइरहेको अवस्था चाहिँ म तत्काल रूपमा देख्छु।
है? भनेपछि त्यो सरकारले नियम नीतिहरू छ नि, तर सरकारले कानुन बनाएको छ यो विषयमा, सरकारको पनि होइन विविध कुराहरू छन्, सरकारले गरिरहेको योजनाहरू ल्याइरहेको छ, तर पनि हाम्रो समाज किन पैसाको पछाडि दौडिरहेको छ भन्ने कुरा हो मेरो चाहिँ।
होइन, मान्छेले बाँच्नु त पऱ्यो नि, बाँच्ने सक्ने एउटा उसको लागि उसलाई त चाहियो, रोजगारको चाहियो।
बाँच्नु त पर्छ, के गर्छ, वातावरण सिर्जना गर्नु पर्यो।
अब त्यो नेपालमा गएर पर्याप्त रूपमा रोजगारको अवस्था छैन। त्यसको लागि अब अनेक कम्पनीहरू यस्ता के फ्याक्ट्रीहरूको अभाव छ।
भनेपछि देशको रोजगारको सृजना गर्न सकेको छैन सरकारले, त्यही भएर पनि समाजमा यो खालको चेतहरू होइन, यो खालको सोचाइहरू आइरहेको छ। समाज यसरी चाहिँ यो पनि एउटा दुर्व्यसनीय नै हो नि। अर्काकोमा गुलामी गर्नु जानु, आफ्नो देशमा उत्पादन केही छैन, आफ्नो देशमा युवाहरू, आफ्नो देशमा शक्ति भनेको त युवाहरू हो नि त। युवा नै देशमा रहेन भने त भोलि त के होला देशको अवस्था?
अब अहिले तत्काल रूपमा हेर्दाखेरि मैले अघि पनि जुन कुरा अभिव्यक्त गरेँ त्यही नै हो। खासमा यो जुन राजनीतिक नेतृत्व तहमा पुगेका जुन विशिष्ट व्यक्तिहरूले चाहिँ एउटा आफू त माथिल्लो पोस्टमा पुगियो, माथिल्लो नेतृत्व तहमा पुगिसकेपछि जुन उहाँहरूले म्यानेजमेन्ट गर्नुपर्ने तहका कार्यगत कुराहरू छन् तिनीहरूलाई त उहाँहरूले राम्रो रूपले म्यानेजमेन्ट गर्न नजानेको जस्तो मलाई मेरो विचार पर्छ।
हजुर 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 हजुर। म र मेरो परिवार संरक्षण, हामी सुरक्षित भइहाल्छौँ, अरू जेसुकै होस् भन्ने हो,
जेसुकै होस् भन्ने तर्फमा चाहिँ उहाँहरूको धारणा त्यही धारणा।
त्यही धारणा हो त। अनि सुन्नु न, तपाईँ 45 वर्षको उमेर पुग्नुभयो होइन, यो जीवन चलाउँदै गर्दाखेरि तपाईँ राजनीतिक पार्टीतिर, राजनीतिक भनौँ न कुनै पनि राजनीतिक कुराको सदस्यता लिनुभएको छैन पार्टीको?
पार्टीको त मैले लिएको त छुइनँ।
हजुर
अब खासै म अब मेरो युवावस्था एउटा नोकरीमा नै बितेको कारणले गर्दाखेरि मैले त्यस्तो गर्ने मेरो सेवामा आबद्ध थिएँ।
हजुर हजुर। ए भनेपछि तपाईँ सेवामा आबद्ध हुनुहुन्थ्यो, के सेवामा आबद्ध हुनुहुन्थ्यो सुनाइदिनुहोस् न।
म एउटा प्यारामिलिट्री फोर्समा म कार्यरत रहेँ।
ए भनेपछि फोर्समा आबद्ध हुनुहुन्थ्यो, साह्रै राम्रो।
हजुर हजुर।
फोर्समा भएको मान्छे त जङ्गी हुन्छ, सिधा कुरा स्ट्रेट कुरा गर्छ होइन।
मैले राजनीतिक त त्यस्तो कुनै सामेल हुन पाइएन।
राजनीति बारेमा सामेल हुन पाउँदैन फोर्समा भएको मान्छे।
त्यो कारणले गर्दाखेरि मलाई
अब चाहिँ गर्ने मन छ कि छैन त?
गर्ने मन त अब बिस्तारै विचार गर्नुपर्छ होला।
बिस्तारै विचार गर्नुपर्छ है।
हजुर,
अब भनौँ न राजनीति भन्दा पनि कुनै पनि पार्टीको सदस्यता लिएर पार्टीमा सामेल भएर समाजलाई परिवर्तन गर्ने, समाजमा भएका विकृति विसङ्गतिलाई रोक्ने, त्यसलाई सुधार्ने विविध कुराहरू छ त्यस्तो मनमा।
मनमा त लागिरहेको छ, तर अब हेर्दै जाउँ अब भविष्यले कहाँदेखि कता पुर्याउने हो होइन। 2-4 वर्ष, 2-4 महिना
है? 2-4 वर्ष 2-4 महिना भनौँ न। अब राजनीतिमा लागेको मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यसरी पछि अब विचार गर्छु।
त अब लाग्ने अब त्यो सम्भावना छ छैन त्यो आफ्नो ठाउँमा छ होइन
मैले जुन उहाँहरूले एउटा नीतिगत रूपमा राम्रो तरिकाले नीतिहरू तर्जुमा गरेर देशमा रोजगारीका अनेकन अवसरहरू चाहिँ सिर्जना गर्न सक्नेतिर चाहिँ उहाँहरूले कदम चाल दिएदेखि धेरै देशका होनहार
है? युवाहरूलाई
युवाहरूलाई चाहिँ देशमै राख्न सकिन्छ।
देशमै राख्न सके राम्रो कुरो। ल सुन्नु न, अनि भनेपछि तपाईँ अहिले त झापाको दुम्से भन्ने ठाउँमा हुनुहुन्छ, वार्ड नम्बर 3 मा होइन?
हजुर,
तपाईँको जन्म चाहिँ ठ्याक्कै कहाँनिर भयो भन्दा?
मेरो जन्म चाहिँ म पाँचथर जिल्ला, अहिले त फाल्गुनन्द गाउँपालिका पर्दछ।
हजुर
पहिला चाहिँ आङसराङ गाउँ गाविस थियो, त्यसको वडा नम्बर 6 दुबेनी भन्ने ठाउँमा चाहिँ मैले यो धरतीमा पहिलोपटक आँखा खोलेको हो।
हजुर हजुर। ए भनेपछि तपाईँले पञ्चायत शासन हेर्नुभयो?
पञ्चायत शासन मैले बच्चाले हेरेँ।
नजरले हेर्नु है?
त्यस बेला स्कुलमा पनि नारो लगाउँथ्यो, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ भन्दै झन्डा बोकेर हामी सानो सानोमा चप्पल त लाउने थिएन त्यो बेला, त्यसरी हिँडेको चाहिँ सानो बालापनको यादहरू अलिअलि छ।
के दल र के दल भनेपछि पाँच थरमा जन्मिनु भयो, पाँच थरको हावापानी खाएर हुर्केको मान्छे, त्यही भएर यति बलियो यति दह्रो हुनुहुन्छ।
हजुर, अहिलेसम्म त्यस्तो केही रोग व्याध केही पनि छैन।
रोगब्याध केही छैन है तपाईँ? तर त्यो दुर्व्यसनीमा नलागेर पनि होला, तपाईँले सुपारी त खानुहुन्न नि होइन?
हजुर हजुर, म खाँदिनँ।
राइस टु राइस बिचमा वाटर मात्रै हो, अरू के खाजा साजा खानुहुन्छ होला नि त?
त्यो त राष्ट्रिय ग्याप ग्यापमा वाटर त्यो पहिला मैले त्यो नियमलाई चाहिँ त्यो एउटा प्रतिपादन गरेको थिएँ, तर त्यसलाई अहिले मैले लागू गर्ने क्रममा चाहिँ त्योबाट म अलिक टाढै छु।
हजुर हजुर। ए है, आज कुरा मामा भान्जाको साह्रै मिठो भयो, साह्रै राम्रो भयो।
हजुर,
तर होइन, समाजबारेमा तपाईँको सोचाइ कस्तो छ? तपाईँले समाजलाई कसरी सोचिराख्नु भएको छ? अब आउने भावी पिँढीहरूलाई तपाईँले के कसरी हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ मलाई बुझ्नु मन लागेर यो कुरा गरेको भान्जा है।
अब आउँदाखेरि ल ठिकै छ, त्यति पनि कुरा बुझ्नुभयो।
यो
अब यस्तै मेरो मनको कुराहरू अलिकति पनि मैले पोखेर मेरो हात पनि अलिक शीतल भयो।
शीतल भयो है।
हजुर
अनि ठिक छ, अब भिडियोमा जोडिसकेपछि भिडियोमा तपाईँको परिवारको बारेमा थोरै पनि नगरी मजा आउँदैन क्या होइन? परिवारको बारेमा गरौँ।
हजुर,
तपाईँको विवाह चाहिँ होइन, भनौँ न एरेन्ज कि लभ गरेर लभ म्यारेज हो?
मेरो एरेन्ज म्यारेज हो, माघी विवाह हो।
एरेन्ज म्यारेज है, माघी बिहा नै हो।
2063 साल माघ 7 गतेको
के थरी हुनुहुन्छ बुवाले चाहिँ?
मेरो परिवार भन्दाखेरि मेरो फ्यामिली चाहिँ नेम्बाङ हो।
नेम्बाङ है?
हजुर,
हजुर, परिवार चाहिँ नेम्बाङ हुनुहुन्छ।
नेम्बाङ।
हजुर।
हजुर,
ए पहिला यसो भनौँ न, तपाईँ अब पाँच थरमा यसो वल्लो डाँडा पल्लो डाँडा यसो धान नाच्ने, पालम सालम गाउने, हाकपारे यसो गीतगारो गाउने, ख्याली पेल्ने त्यस्तो केही छ कथाहरू?
त्यस्तो कथाहरू म त्यस्तोमा खासै चासो पनि लिइनँ थिएँ।
चासो राख्नु भएन होइन?
म लिइनँ थिएँ। म सानोमा हुन्जेलसम्म पढाइलाई नै निरन्तरता दिएँ। पढाइलाई निरन्तरता दिन साथ म अब क्याम्पस लेभलको पढाइ बिचैमा छाडेर चाहिँ म जागिरमा सेवामा आबद्ध भएँ।
जागिरमा आबद्ध हुनुभयो, सेवामा आबद्ध हुनुभयो होइन त?
त्यो कारणले गर्दा त्यस्तो गर्ने अवसरै खासै मलाई पाइएन, मैले चाहिँ पाइनँ।
कति वर्ष जागिर गर्नुभयो? ठिक छ, कति वर्ष आबद्ध हुनुभयो?
म लगभग लगभग मैले 18 वर्ष जस्तो सेवा गरेँ।
18 वर्ष सेवा गर्नुभयो है।
हजुर,
18 वर्षमा धेरै भनौँ न अर्थ पनि जोड्नुभयो,
अर्थ पनि जोडियो मेरो।
त्यही भएर झापा झर्नुभएको, यसरी बुझौँ न होइन?
हजुर हजुर,
अर्थ नजोडी त कसरी झापा झर्ने र होइन? अब कि त पहाडको अनि जग्गा जमिन बेचेरै झरेको कि?
होइन, पहाडको जग्गा जमिन एक आना पनि बेचेको छैन।
तपाईँलाई कतिको विश्वास लाग्छ भगवान्सँग?
भगवान्सँग त विश्वास त गर्नै पर्यो नि हजुर, अब के गर्ने। भगवान्को त म एकदम भक्तै हुँ।
भगवान्को भक्तै होइन?
म चाहिँ कस्तो भन्दाखेरि म एकदम कर्म देवताको म भक्त हुँ, कर्म भक्त। म यो अरू भगवान्हरूप्रति पनि मेरो आस्था छ, तर पनि म विशेष गरेर चाहिँ म कर्म देवताको चाहिँ भक्त हुँ।
कर्म देवता है? जस तपाईँलाई कर्म देवता चाहिँ, जस कर्म देवताको चाहिँ भक्त, कर्म देवता एकदमै मनपर्छ।
भक्त भक्त हजुर, म उहाँको धेरै मनपर्छ।
कर्म देवता त विश्वकर्मा त होइन नि फेरि, विश्वकर्मा देवता त होइन।
होइन होइन, आफूले जो कर्म गर्यो त्यसैमा चाहिँ सन्तुष्ट हुने
ठिक छ, आफ्नो तपाईँ कर्ममा विश्वास गर्ने मान्छे, भाग्यमा त्यति विश्वास लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ मलाई।
लाग्छ। त्यस तपाईँको यति बेला होइन, तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ है कति पैसा छ बताउनु मिल्छ?
अब यति उति त नभनौँ, 30-40 लाखको हाराहारीमा होला।
त्यस तपाईँले दुःख गरिरहनु भएको छ, दुःख गरिरहँदाखेरि त्यतिको प्रतिफल थोरै रकम है जमाउनु भएको छ।
प्रतिफल पाइरहेको छु, प्रतिफल सन्तुष्ट हुने गरी प्रतिफलहरू
थोरै भन्दा पनि 30-40 लाख भनेको त धेरै अमाउन्ट भयो।
होइन, त्यसको लागि मैले मेहनत पनि त त्यही अनुसारले गरेको छु नि।
मेहनत पनि धेरै
मेहनतको फल यस मैले प्रतिफल चाहिँ पाइरहेको छु।
प्रतिफल पाइराख्नुपर्छ है। त्यो त राम्रो विषय कुरा हो। र पैसा कमाउँदै जाँदाखेरि होइन, पैसा कमाउँदै गरेको मान्छेलाई भर्खर सुरुवात गर्ने, जीवन भर्खर विवाह गरेर जीवन सुरुवात गरेको व्यक्तिहरू पनि हुन्छ नि त, त्यो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, कसरी पैसा कमाउनुपर्छ
उहाँहरूले सबभन्दा पहिला आफूले आफूलाई चिन्नु पर्यो। समय कुन वेगमा बगिरहेछ त्यही रफ्तारमा आफूलाई ढाल्नु पर्यो। समय बगिरहेछ पश्चिमतिर, मान्छे हिँड्छ पूर्वतिर भने त्यो काम छैन। भनेको तात्पर्य
भनेपछि मान्छे इमान्दार हुनु पर्यो, अनुशासित हुनु पर्यो,
इमान्दार हुनु पर्यो, समयलाई चिन्नु पर्यो, अनुशासित हुनु पर्यो। त्यही भन्ने मेरो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु म। हजुर
विनम्र अनुरोध है। अनि अहिले के छ भने अहिलेको देशको अवस्था ठिक छैन होइन, यति बेला राजनीतिक माहौल ठिक छैन, सामाजिक माहौल ठिक छैन, सांस्कृतिक बाटो पनि ठिक छैन होइन। अब आफ्नो टिकटक, फेसबुक, यो विविध कुराहरू छ नि सोसियल प्लेटफर्महरू, त्यो त हेरी नसक्नु आउँछ, एकदमै उच्छृङ्खल अराजक गतिविधिको कुराहरू मात्रै आउँछ।
हजुर हजुर।
यो कुरालाई चाहिँ कसरी रोक्न सकिने रहेछ, कसरी छेक्न सकिने रहेछ?
एउटा कुरो अब नेपालमा वाक स्वतन्त्रता छ, गणतान्त्रिक को चाहिँ यो चाहिँ म के भन्न चाहन्छु भने यो गणतन्त्रको चाहिँ यो पाएको अधिकारको दुरुपयोग गर्न चाहन्छु। यो जनताले जस्तै एउटा पाएको जुन अधिकार छ त्यसलाई चाहिँ मिसयुज गरिरहेको अवस्था म देख्दछु। म त्यही पनि भन्दछु, अहिले जुन पनि समाजमा उच्छृङ्खलताहरू छाइरहेको छ, विकृति विसङ्गति छाइरहेको छ, यो चाहिँ मानिसले आफ्नो चेतन मनमा विकृतिको चाहिँ यो उपज हो।
जुन समाजमा विकृति विसङ्गति छ
यसलाई सरकारले चाहिँ यो नियमन गरेर
होइन, अनि कानुन त बनाएको छ त्यस्तो कुराहरूमा होइन, किन त्यो लागु हुँदैन?
त्यसलाई लागुमा कार्यान्वयन गर्ने उमा चाहिँ अलिकति निकायमा राम्रो राम्रो मान्छे नभएको भन्दा पनि त्यसमा चाहिँ अलिक
निकायमा राम्रो मान्छे पुगेन कि जनतालाई सरकारले होइन कि मेरा जनता हुन्, मेरै देशवासीहरू हुन्, जे गरून् अब गणतन्त्र आइसक्यो, अब भनौँ न 200-300 वर्ष होइन राज शासनमा होइन र त्यो एउटा जनताको गुनासो, जनताले भोगेको पीडा मार्काहरू भन्नु नपाएको, त्यति बेला भन्नु होइन बोल्नु नपाएको कुरा थियो। अब यति बेला अब यो गणतन्त्र ल्याएको त धेरै भयो, 30-35 वर्ष हुँदैछ, 30-35 वर्षमा चाहिँ बोकोनी बोलोस्, भोलि पर्सि आफै सुध्रिन्छ भनेर हो कि
अहिले यो एउटा उखान छ नि, बोकाको मुखमा कुहिन्टो। एउटा मैले एउटा तपाईँले उखान पनि सुन्नुभयो होला, एकजना ठुलै व्यक्तित्वले भन्नुभएको थियो, बोका भनौँ नसो छैन, खसी भनौँ बोसो छैन भने जस्तो यसलाई चाहिँ अलिकति यो ऊ नै मिसयुज गरिरहेको जस्तो अवस्था छ, मिसयुजै छ।
होइन, मिसयुज त मिसयुजै हो।
यसलाई चाहिँ अलिक नियमन अलिक कडाइ रूपमा गरेर चाहिँ
त्यही भएर आफ्नो सामाजिक सञ्जालहरूतिर अराजक हुनु भएन होइन।
भएन।
ल भान्जालु, हामी यसरी कुरा गर्न आज साह्रै रमाइलो भयो। अब फेरि हामी भाग 2मा यसरी भेट भइसकेपछि हामी कुराकानी गर्छौँ भन्दै अहिलेलाई बिदा मागेर
हस् त, नमस्ते।
सेवारो है सम्पूर्ण।